प्रभु, आज हामी तपाईँलाई धन्यवाद भन्छौँ। थुप्रै कुरोहरूको बिचमा पनि हामी यसरी फेरि जम्मा हुन पाएका छौँ। तपाईँ परमेश्वरको महिमा गर्दछौँ। विशेष गरेर यतिखेर प्रार्थना गर्दछौँ पास्टर खड्क र उहाँको चर्च अनि उहाँका चर्चका सबै विश्वासीहरूलाई तपाईँको हातमा अर्पण गर्छौँ। निरन्तर उहाँको पढाइ, उहाँको जीवन र उहाँको परिवार तपाईँ परमेश्वरको अनुग्रहमा हुर्किनलाई सहायता गर्नुहोस्। पास्टर बाल भाइको लागि र उहाँको परिवारको लागि र उहाँको मण्डलीको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले उहाँलाई निरन्तर बढ्नलाई सहायता गर्नुहोस्। सुकमाया दिदी मिनु पोखराबाट फर्किँदै गर्दाखेरि उहाँहरूको यात्रामा तपाईँले सुरक्षा दिनुहोस्। त्यसरी नै प्रभु प्रार्थना गर्छौँ पास्टर सूर्यको लागि अनि उहाँको चर्चको लागि र त्यहाँ भएका प्रत्येक विश्वासीहरूको लागि। अनि त्यसरी नै हामी किनाको लागि प्रार्थना गर्छौँ। त्यसरी नै हामी सञ्जीव केशव दाजु अनि त्यसरी नै मनोज अनि जतिजना आज यहाँ आउनु पाउनु भएन उहाँहरूलाई तपाईँको हातमा अर्पण गर्छौँ। जसरी हाम्रो विश्वासीहरूलाई बिरामीहरू भेट्न, अरूलाई उत्साह दिनलाई प्रयोग गर्नुभयो, उहाँहरूको जीवनमा प्रत्येक दिन त्यो उत्साह र त्यही जोस र त्यही रमाहटमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। हुन्छ, अब भने हामी फेरि सदा चाहिँ हाम्रो के अरे बाहिरका साथीहरूलाई जय मसीह भनौँ, मित्रहरूलाई जय मसीह भनौँ अनि वचनमा लाग्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ होइन? हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर हाम्रो तर्फबाट जय मसीह छ। तपाईँहरू जहाँ हुनुभए पनि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म युगको अन्त्यसम्मै तिम्रो साथमा छु अनि तपाईँको पनि साथमा हुनुहुन्छ। अनि तपाईँहरू कतिजना त्यहाँ चाहिँ लाइभमा हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँहरूलाई चाहिँ मैले देखिरहेको छु, त्यहाँ कतिजना हुनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर तपाईँहरू कहीँ नजानु होला है। हुन्छ, के अरे अघि म चाहिँ नि हाम्रो दोस्रो ट्रिप के अरे हाम्रो सुकमा बहिनी र उहाँको परिवारलाई लिन जाँदाखेरि मेरो अगाडि 3, 4, 5वटा गाडीले फेरि यताबाट हुइँ पसेर जान्छ, यताबाट हुइँ पसेर जान्छ। म पनि त्यो जुन बाटोमा छ नि स्पिड छ नि त्योभन्दा बढी छु। म त्योभन्दा उनीहरूभन्दा म चाहिँ के अरे त्यो बाटोमा चाहिँ 55 माइल कुदाउनु भनेको छ, तर मैले चाहिँ त्यहाँ करिब करिब 60-65 कुदाइरहेको थिएँ। तर मभन्दा पनि अझ चर्को गरेर के अरे 4-5वटा गाडीले मलाई पनि उछिनेर गए अनि तिनीहरू मभन्दा अगाडि छिरेर गए। अनि म यसो विचार गर्छु, हामी नेपालतिर गाउँतिर हुर्केको मान्छे, त्यहाँ चाहिँ हामी बिहा गर्दा पनि एक हप्ता लाएर बिहा गर्ने मान्छेहरू, यहाँ चाहिँ एकदमै अब चाहिँ हामीलाई एकदमै सबै कुरो छिट्टो छिट्टो तुरुन्तै अहिले नै चाहिन्छ भन्ने एउटा मौसम, एउटा वातावरणमा हामी बसिरहेका छौँ। मानिसहरू एकदमै हतार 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 गरेर जिरहेछन्। उनीहरूले चाहिँ नि 5 मिनट जोगाउनलाई, 2 मिनट जोगाउनलाई, 30 सेकेन्ड जोगाउनलाई पाखुरा घुमे घुमोस्, गाडी ठोके ठोकोस्, यति छिटो कुदाउँछ। अहिले मान्छेहरूसँग बिस्तारै जाने फुर्सदै छैन। अनि विशेष गरेर तपाईँहरू अमेरिकामा आउनु भएको छ अनि हाम्रो जीवनलाई हामीले निहाल्ने हो भने त्यसले हामीलाई एउटा यस्तो व्यस्तताको जीवनमा डोराइदिन्छ। अनि आजको मेरो वचनको शीर्षक नै के छ भने व्यस्ततामा बाँगिएको जीवनलाई कसरी सिधा बनाउने। तपाईँ र मेरो जीवन चाहिँ व्यस्ततामा बाँगिएको छ अनि त्यसपछि त्यो जीवन त्यसरी बाँगिएर बस्न दिनलाई होइन प्रियहरू, यसलाई हामीले सोझो बनाउनुपर्छ, यसलाई हामीले ठिक तरिकाले उपयोग गर्नुपर्छ है। त्यस कारणले तपाईँहरूले मेरो पछि पछि भन्नुहोस् त, व्यस्ततामा बाँगिएको जीवनलाई कसरी सिधा बनाउने। अहिले चाहिँ मानिसहरू यति हतार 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 हतारमा जिरहेको छ। अनि त्यसपछि यो हतार हतारमा जिउँदाखेरि यो हतार हतारको जीवनले तपाईँको यो शरीरमा, तपाईँ र मेरो यो जीवनमा थुप्रै असरहरू ल्याउँछ। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो जीवनमा चाहिँ थुप्रै असरहरू ल्याउँछ। अनि प्रियहरू, म तपाईँहरूलाई प्रेम गर्छु अनि त्यति मात्र होइन, म तपाईँहरूको छोराछोरीलाई प्रेम गर्छु अनि त्योभन्दा पनि धेरै तपाईँहरूका नाति पनातिहरूको लागि प्रेम गर्छु। अनि तपाईँले आज जस्तो खालको जीवन जिउनुहुन्छ त्यसले 3 पुस्ता 4 पुस्तासम्म असर राख्छ। तपाईँहरूले कहिलेकाहीँ मानिसहरूले भनेको सुन्नुभयो होला, मेरो छोराछोरीलाई मैले लुगा पनि लगाइदिएकै छु, लुगा के अरे चाहिँ सबै खेल्ने चिज पनि पुर्याइदिएकै छु, सबै खानेकुरो पनि मैले प्रशस्त पुर्याइदिएको छु, फ्रिजमा केरा किनेर हालिदिएको छु, सबै पुर्याइदिएको छु, तैपनि मेरो छोराहरू न्याङ न्याङ मात्र के गर्छ, के पुगेन हो भनेर तपाईँहरू बुवाहरू कतिचोटि के अरे मुरमुरिनुहुन्छ। यहाँ सुन्नुहोस्, छोराछोरीहरूलाई आजको यो व्यस्त समयमा तपाईँले दिन सक्ने उपहार एक्सबक्स होइन, आइप्याड पनि होइन।
पैसा पनि होइन। यिनीहरूले कहिले पनि आफूले कमाउन नसक्ने, यिनीहरूले कहिले पनि आफ्नो भविष्यमा नपाउने भनेको तपाईँको दुईटा आँखा, तपाईँको काख हो। हाम्रो नेपालीमा एउटा भनाइ छ, अरूको लाख र आमाको काख, आमाको काखले जहिले पनि जित्छ। अरू मानिसहरूले तपाईँलाई लाखौँ करोडौँ दिए पनि तपाईँको आमाले तपाईँलाई छोरा भनेर काखमा राख्दाखेरि, बुबाहरूले छोरा भनेर आफ्नो काखमा राख्दाखेरि जुन छोराले एउटा तृप्ति पाउँछ, त्यो छोराले छोरीले जुन एउटा सन्तुष्टि पाउँछ, त्यो चाहिँ अरूले दिन सक्दैन प्रियहरू। पैसा उनीहरूले अहिले के अरे उनीहरू ठुलो भएपछि उनीहरूले कमाउन सक्छ, उनीहरूले खेल्न मन लागेका चिजहरू उनीहरूले भोलि पर्सि गएर उनीहरूले चाहिँ किनेर खेल्न सक्छ। तर तपाईँको काख र तपाईँको दुईटा आँखा छोराले अब कहिले पनि कमाउन सक्दैन, तपाईँका छोरीहरूले कहिले पनि कमाउन सक्दैन। त्यस कारणले प्रियहरू, म आज यो वचन जुन भनिरहेको छु त्यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, मेरो लागि एकदमै महत्त्वपूर्ण छ। एकछिन म ध्यान दिएर सुन्न चाहन्छु। म तपाईँलाई चारवटा व्यस्त जीवन जिउँदाको असर र अनि त्यसपछि चारवटा कसरी यो व्यस्त जीवनबाट हामी आफ्नो जीवनलाई सिधा पार्ने त्यो विषयमा सिकाउनेछु। तपाईँले यो कुरो लेख्नुहोस्, आफ्नो मगजमा लेख्नुहोस्, जीवनमा प्रयोग गर्नुहोस्, आफ्नो छोराछोरी आफ्नो जीवनको लागि सम्झेर। विशेष गरेर तपाईँ र म हामी जब एकदमै व्यस्त जीवन जिउँछौँ, पहिलो कुरो चाहिँ म तनावमा तन्किँदै जान्छु। हाम्रो मान्छेले भन्छन् मलाई कस्तो टेन्सन भयो भन्छन्। टेन्सन भएको बेलामा तपाईँलाई छटपट हुन्छ, त्यतिखेर तपाईँलाई फुट्ला जस्तो हुन्छ, त्यतिखेर तपाईँलाई अप्ठ्यारो हुन्छ। अनि त्यसरी नै जब तपाईँ व्यस्ततामा जिउनुहुन्छ त्यो मान्छेलाई यति तनाव महसुस हुन्छ, ऊ चाहिँ टाउको फुट्ला जस्तो हुन्छ, उसको हृदय फुट्ला जस्तो हुन्छ। उसँग आफ्नो के अरे छोराछोरी, आफ्नो परिवार, अब अरूको के अरे वास्ता गर्ने त कुरो छोडिदिउँ, आफ्नै पनि वास्ता गर्ने फुर्सद हुँदैन। यहाँनिर बाइबलमा श्रेष्ठ गीत 1:6 भन्छ, मैले आफ्नो स्याहार गर्ने समय पाइनँ भन्छ। यो मान्छेले गुनासो गर्दछ, मैले आफ्नो स्याहार गर्ने समय पाइनँ। तपाईँहरूले कतिले भन्छ दाँतैमा मोल्न भ्याइन हो भन्नुहुन्छ। तपाईँहरू कतिले नुहाउनु पनि भ्याएन, कस्तो हेर्नु त यहाँ टाउको कस्तो जुम्राले खाइसक्यो, नुहाउनै भ्याएको होइन, फुर्सदै भएन भन्नुहुन्छ। किन? किनभने तपाईँले आफ्नो जीवन एकदमै व्यस्ततामा होमिनु भएको छ र व्यस्ततामा जिराख्नु भएको छ। अनि विशेष गरेर अहिले तपाईँ हामी अमेरिकामा छौँ। यहाँ तपाईँले चाहिँ नि कहीँ छुयो भने एक घन्टामा $10 फल्छ, $12 फल्छ, $13 फल्छ। अनि त्यसपछि तपाईँले जोसिएर यो जीवन घोटेको घोटेकै घोटेको घोटेकै गर्नुहुन्छ। तर प्रियहरू, त्यसो गर्नु बुद्धिमानी होइन। परमेश्वरका छोराछोरीहरूले हामीले यो बुझ्नुपर्छ, यी सबै थोक परमेश्वरको हुँ, मेरो यो जीवन पनि परमेश्वरको हो। तपाईँको जीवन परमेश्वरको इच्छाअनुसार चलाइनलाई हो। चाइनाको एकजना केटोले चाहिँ आइप्याड र आइफोन बोक्नलाई आफ्नो किडनी बेचेको थियो। के बोक्नलाई? आइफोन बोक्नलाई। प्रियहरू, यो शरीर परमेश्वरले बनाइदिनु भएको, यो शरीर परमेश्वरको महिमा गर्नलाई हो। यो महिमा गर्ने शरीर तपाईँ टेन्सन बोकेर व्यस्ततामा तनावमा जिउनलाई होइन, तर हामीले आफ्नो समयलाई हामीले ठिक पार्न त सिक्नुपर्छ। नत्र भने हामी तनावमा तन्किँदै जान्छौँ, तन्किँदै जान्छौँ, तन्किँदै जान्छौँ, अनि कुनै दिन हामी थाम्नै नसक्ने अवस्थामा पुग्छौँ। दोस्रो कुरो, जब तपाईँले व्यस्त जीवन जिउनुहुन्छ, यसले तपाईँका आनन्दहरू सबै भत्ताभुङ्ग बनाइदिन्छ। त्यस कारण तपाईँले चाहिँ त्यो खाली ठाउँमा चाहिँ के लेख्नुहुन्छ भने पहिलोमा चाहिँ के अरे म तनावमा तन्किँदै जान्छु, अनि त्यसपछि दोस्रोमा चाहिँ मेरा आनन्दहरू बिलाएर जान्छ। खोइ आफूलाई चाहिँदैन, बिलाएर जान्छ। बिलाएर जान्छ भनेको तपाईँले चाहिँ नि हिउँ परेको बेलामा हिउँ अघिसम्म थियो, तातो घाम आएपछि त्यो बिलाएर जान्छ, हराएर जान्छ। अनि त्यसरी नै तपाईँ र मेरो जीवनका आनन्दहरू हराएर जान्छ। अनि त्यसपछि मान्छेहरूले आनन्द फर्काउनलाई, आनन्द निर्माण गर्नलाई के गर्ने होला भनेर उफ्रिन थाल्छन्, चिच्याउन थाल्छन्, कराउन थाल्छन्, नाचेर हुन्छ कि के गरेर हुन्छ, हामीले आनन्द बनाउनु खोज्छ। तर आनन्द हामीले व्यस्ततामा हामीले बिलाउन दिएको हुन्छ। भने तेस्रो समस्या, जब तपाईँ र म के अरे एकदमै व्यस्त भएर जिउँछौँ, म कम उत्पादनशील बन्छु। तपाईँले तेस्रोमा चाहिँ म कम उत्पादनशील बन्छु। यहाँनिर तल के अरे हेर्ने हो भने अयुब 9:25 मेरो आयु धावकभन्दा पनि वेगसित दौडन्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जान्छ।
यहाँनिर तपाईँले हामीले चाहिँ आनन्दको कुरो गरिरहेको थियौँ। अनि यहाँनिर यो अयुबले चाहिँ के भन्दैछ भने मेरो आयु धावकभन्दा पनि, मेरो यो उमेर चाहिँ एउटा चाहिँ त्यो एकदम लामोसम्म दौडिने व्यक्तिभन्दा पनि छिटो गतिमा दौडन्छ र हर्ष, हर्ष भनेको खुसीको झल्को बिना नै त्यो बित्दै जान्छ। अनि त्यसपछि तेस्रोमा चाहिँ हामीले हेऱ्यौँ, म उत्पादन के अरे कम उत्पादनशील बन्छु। अर्को अर्थमा म भुत्ते बन्चरो बन्छु। तपाईँले भन्नुहोस् त, म भुत्ते बन्चरो बन्छु। तपाईँले रुख काट्दाखेरि तपाईँलाई भुत्ते बन्चरो मनपर्छ कि लाग्ने बन्चरो मनपर्छ? तर जब तपाईँ व्यस्त बन्नुहुन्छ त्यसपछि तपाईँ भुत्ते बन्नुहुन्छ। त्यसपछि तपाईँसँग चाहिँ चर्चमा आयो, चर्चमा पनि तपाईँ ढिलो आउनुहुन्छ। तपाईँले चाहिँ के के भयो त्यो सबै कुरो मिस गर्नुहुन्छ। त्यसपछि तपाईँ त्यहाँ पनि यसो देखा पर्नुभयो, के भयो के भयो केही थाहा हुन्न। अनि त्यसपछि तपाईँ चाँडो जानुहुन्छ, काममा गयो, काम पनि तपाईँ ढिलो पुग्नुहुन्छ। अनि त्यसपछि त्यहाँ पनि काम अधुरो बन्छ। अनि जहाँ पनि तपाईँ भुत्ते बन्नुहुन्छ, तपाईँले राम्रो काम गर्न सक्नुहुन्न। यहाँनिर के अरे हितोपदेश 21:5 लेख्ने हो भने लगनशीलको योजनाहरूले लाभ गराउने तर्फ उन्मुख गराउँछ। जो मान्छे लगनशील छ, जो मान्छेले चाहिँ नि के अरे एकदमै आफूलाई व्यस्ततामा डोराएर होइन तर लगनशील भएर लाग्छ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। तपाईँ जब हतार मात्र गर्नुहुन्छ तपाईँ गरिब बन्छ। दरिद्रता भनेको गरिब बन्छ। यो त्यसलाई चाहिँ हामीले चाहिँ नि हाम्रो गाउँतिर चाहिँ भनाइ के छ भने म चाहिँ कुकुरको पुच्छर जस्तै भयो भन्छ। हल्लिएको छ हल्लिएको छ हल्लिएको छ हल्लिएको छ, काम केही पनि छैन। अनि त्यसरी नै जो मान्छे बुद्धिमान छ, जो मान्छेले सोध्छ त्यसले थोरै कुरो गर्छ, बुद्धिमानी तरिकाले गर्छ, लगनशील तरिकाले गर्छ, ध्यान दिएर गर्छ। तर जो मान्छे चाहिँ के अरे हतार गर्छ त्यो मान्छेले चाहिँ यो पनि राम्रो गर्दैन, कामबाट निकाली माग्छ, यो पनि बिगार्छ, त्यहाँबाट निकाली माग्छ, यो पनि अलिकति राम्रो केही पनि गर्दैन। अनि त्यसपछि त्यो मान्छे अन्तिममा गरिबीमा पुग्छ, दरिद्र बन्छ। प्रियहरू, तपाईँहरू दरिद्रमा पुगेको म चाहन्न, तपाईँहरूको छोराछोरीहरू दरिद्रतामा पुगेको म चाहन्न, र म आफै पनि त्यो बाटोमा हिँड्न चाहन्न। अनि त्यसरी नै यहाँनिर के अरे हितोपदेश 19:2 भन्छ, बिना ज्ञानको उत्साह असल हुँदैन। तपाईँले सोच्दै नसकिकन हो त नि गर्नुपर्छ भनेर उत्साह दिएको कुरोहरूले चाहिँ त्यो चाहिँ असल हुँदैन। हतार गर्नाले बाटो बिराउँछ। हतार गर्ने मान्छेले ठिक कुरो निर्णय गरेर पुग्दैन। त्यसले चाहिँ नि नराम्रो नचाहिने कुरो। तपाईँलाई याद छ, तपाईँले जुन दिन हतार गर्नुहुन्छ त्यो बेला त्यतिखेर तपाईँ ढिलो पुग्ने, त्यतिखेर काम झन् बढी बिग्रिने, त्यतिखेर झन् तपाईँ चाहिँ नि के अरे पछाडि पर्ने तपाईँहरूको जीवनमा अनुभव छ नि है। त्यस्तो अनुभव प्रशस्त छ। जुन दिन तपाईँले हतार गर्नु खोज्नुहुन्छ, छिट्टो गर्नु खोज्नुहुन्छ, त्यो दिन धेरै काम बिगार्नुहुन्छ। त्यसैले प्रियहरू, हामी एकदमै व्यस्त जीवन भयो भने हाम्रो के अरे जीवन तनावमय बन्दै जान्छ, हाम्रो आनन्दहरू हराएर जान्छ, म कम उत्पादनशील बन्छु। र चौथो कुरो चाहिँ मैले परमेश्वरबाट सुन्न नसक्ने बन्छु। तपाईँले भन्नुहोस् त, हतारको जीवन जिए मैले परमेश्वरबाट सुन्न सक्दिनँ। जब तपाईँ हतार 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 जीवन जिउनुहुन्छ त्यतिखेर तपाईँलाई सुन्ने फुर्सदै हुँदैन। तपाईँ त कुदेको छ कुदेको छ, हतारिएको छ हतारिएको छ। तपाईँलाई अर्को शब्दमा भन्ने हो भने काम नगर्ने रेडियो। रेडियोको काम के? रेडियोको काम कहीँबाट कसैले समाचार प्रसारण गर्यो भने, गीतहरू प्रसारण गर्यो भने हामीले त्यो कुरो टिपेर अनि सुन्ने, कति रमाइलो मानेर सुन्ने हो। तर त्यो रेडियोले त्यो चाहिँ नि के अरे उताबाट प्रसारण गरेको कुरो टिपेन भने के हुन्छ? कस्तो यो रेडियो कामै न। पहिला पहिला मेरो गाउँतिर चाहिँ यो के अरे रेडियो चाहिँ नि यो रेडियो नेपाल हो भनेर बजाउँथ्यो। अनि त्यसपछि त्यो पनि खोप्चामा गयो भने नटिप्ने, डाँडामा गयो भने टिप्ने। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ नि त्यतिखेर फोन पनि थिएन, केही पनि हुँदैन थियो, रेडियो चाहिँ हुन्थ्यो। यो रेडियो नेपाल हो भन्थ्यो। अनि त्यसपछि त्यो रेडियो सुन्नलाई चाहिँ रेडियो बोकेर अनि माथि डाँडामा गएर बिहानभरि सुन्ने, अनि गीत मनपर्ने चौतारी भन्ने गीतहरू, लोकगीत भन्ने गीतहरू आउँथ्यो। अनि त्यसपछि त्यो सुन्नलाई डाँडामा जानु पर्थ्यो। अनि त्यो रेडियो जब खोप्चामा लिएर गयो त्यहाँ नसुन्ने, डाँडामा लिएर गयो भने त्यो रेडियोले काम गर्थ्यो। अनि त्यसरी नै तपाईँले जिन्दगीमा जति हतार गरेको दिन हुन्छ, तपाईँ जति धेरै थाकेर आउनुहुन्छ, चर्चमा आयो भने तपाईँले चर्चमा वचन केही पनि सुन्न सक्नुहुन्न। कतिखेर वचन सिद्धिएला भनेर रिस उठ्छ बरु।
तर जब तपाईँ आरामले, तपाईँको शरीरमा पुरा आराम छ, तपाईँको दिमाग ताजा भएको छ, त्यतिखेर तपाईँ यहाँ बस्नुहुन्छ। त्यतिखेर तपाईँले शब्द शब्दमा परमेश्वरको महानताहरू बुझ्नुहुन्छ। त्यतिखेर तपाईँले मानिसहरूले गीत गाएको देखेर, अरूले प्रशंसा गाएको देखेर, आहा परमेश्वर तपाईँ कति महान भनेर बुझ्नुहुन्छ। तर तपाईँ थाकेको बेलामा, तपाईँ गलेको बेलामा तपाईँलाई के भयो के भयो भने जस्तै हुन्छ। तपाईँको जीवन त्यो रेडियो जुन चाहिँ के अरे उताबाट पठाएको कुरो टिप्न नसक्ने जस्तै तपाईँ र मेरो जिन्दगी पनि त्यस्तै भन्छ। परमेश्वरको कुरा हामी सुन्न सक्दैनौँ, उहाँ हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न पनि सक्दैनौँ। यहाँनिर भजन सङ्ग्रह 46:10 भन्छ, शान्त हो र म परमेश्वर हुँ भनी जान। तपाईँ उफ्रिएको बेलामा, चिच्याएको बेलामा, बोलेको बेलामा तपाईँले परमेश्वर सुन्न सक्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ शान्त रहो, अनि त्यतिखेर तपाईँले परमेश्वर सुन्नुहुन्छ। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। परमेश्वर चाहिँ उहाँले भन्नुहुन्छ शान्त बस, तिमीहरू कति हतार पतार गर्छौ, आराम गर भनेर हाम्रो परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले पहिले हामीले चारवटा कुरो हेऱ्यौँ। जब तपाईँ हतारीको जीवन जिउनुहुन्छ, तपाईँको जीवनमा ल्याउने चार खाले खतराहरू हामीले हेऱ्यौँ अथवा असरहरू हेऱ्यौँ। पहिलो कुरो म तनावमा तन्किँदै जान्छु। दोस्रो कुरो मेरो आनन्दहरू हराएर जान्छ अथवा बिलाएर जान्छ। तेस्रो कुरो म कम उत्पादनशील बन्छु भने चौथो कुरो म परमेश्वरबाट सुन्न नसक्ने बन्छु भने। अब प्रियहरू, हामी यहाँ बस्न चाहँदैनौँ, हामी सुन्न चाहन्छौँ, हामी परमेश्वरमा बढ्न चाहन्छौँ, हामी सिक्न चाहन्छौँ। त्यसको लागि हामीले हाम्रो गति, हामी जुन तरिकाले हतार गरिरहेका छौँ त्यसलाई हामीले सुधार्नुपर्छ। त्यो जीवनशैलीलाई हामीले ठिक पार्नुपर्छ। त्यसको लागि यहाँनिर मैले तपाईँलाई चारवटा कुरोहरू आज सिकाउनेछु। मेरो जीवनको गतिलाई सुधार्ने केही आधारभूत कदमहरू। तपाईँसँग अरू पनि कदमहरू छ, तर आधारभूत भनेको चाहिँ हामीले सुरु चाहिँ यसरी गर्नुपर्छ है। आजको यो चारवटा कुरोहरूलाई तपाईँले मनमा राख्नुहोस्, भोलिदेखि भरेदेखि गर्न थाल्नुहोस्, त्यसले तपाईँलाई आशिष ल्याउनेछ। पहिलो कुरो हामीले चाहिँ यहाँ तपाईँले मेरो पछि पछि भन्नुहोस्, धेरै धेरै भन्दै आँखा चिम्लेर दौडिनबाट जोगिनुपर्छ। हामीले पहिलो कुरो हाम्रो जीवनलाई व्यस्त बन्न जोगाउनु छ भने, व्यस्तताबाट जोगाउनु छ भने हामीले चाहिँ जति भेट्यो त्यति चाहिँ के अरे एकदम ओ यहाँ पनि रहेछ यहाँ पनि रहेछ भनेर सोरेर चाहिँ नि त्यहाँ एकदमै हात अटी नअटिकन होइन, हामी आफूलाई चाहिने चाहिँ त्यो के अरे उठाउन सिक्नुपर्छ। एकचोटि दुईजना मानिस थियो अरे, अनि दुईजना मानिसलाई त्यो देशको राजाले के भनेको थियो भने, ल एक घन्टाभित्र तिमीले जति दौडिन सक्छौ, जति दौडेर तिमीले पार लाउँछौ, त्यो पार लाएर त्यो चाहिँ नि तिमीले घुमाएर ल्याएको त्यो चाहिँ जग्गा जति म तिम्रो नाममा गरिदिन्छु भनेर दुईजना मान्छेलाई भन्छ। अनि त्यसपछि एकजना मान्छेलाई चाहिँ यस्तो जोसले, ओहो एक घन्टामा मैले जति कुद्न सक्यो त्यति जग्गा दिन्छु भनेर भनेको छ, ल अब चाहिँ म चाहिँ एकदम मेरो शाखा सन्तानलाई पुग्ने गरेर के अरे म चाहिँ पुरा दौडिन्छु भनेर उसले चाहिँ एकदमै टाढाको लक्ष्य बनाएको छ। अनि त्यसपछि एकजनाले चाहिँ ठिक्कको नापको चाहिँ लक्ष्य बनाएको छ। अनि दुईजनाले दौड्न सुरु गरेछ। एकजनाले चाहिँ ठिक्कको उसले चाहिँ अड्कल गरेर म यहाँदेखि त्यहाँ दौडिन्छु, त्यहाँदेखि यस्तो दौडिन्छु, त्यहाँदेखि यस्तो दौडिन्छु, यहाँदेखि यस्तो दौडेर यति फन्का मारेर म यति जग्गा चाहिँ मेरो नाममा पार्छु भनेर सोचेछ। अनि अर्को व्यक्तिले चाहिँ के भनेछ भने, हत्तेरी मेरो त परिवार पनि अलिक ठुलो छ, म चाहिँ अलिकति यहाँबाटै ऊ त्यहाँ परसम्म दौडिन्छु, त्यहाँबाट म ऊ त्यहाँ परसम्म म 15 मिनटमा पुगिहाल्छु, त्यहाँबाट म ऊ त्यहाँ चाहिँ अर्को 15 मिनटमा पुगिहाल्छु, अनि म एक घन्टामा यहाँ आइपुग्छु भनेर दुईजना चाहिँ योजना बनाएर दौड्यो। एकजनाले उसले दौडिन सक्ने योजना बनायो, अनि ऊ दौडेर उसले ल्याएर उसले चाहिँ त्यो जग्गा चाहिँ आफ्नो नाममा पार्यो। अनि अर्को एकदमै ठुलो आँट्नेले पनि दौड्यो। दौडेपछि ऊ पर पुगिसकेपछि चाहिँ एकदमै थाकेछ, एकदमै हस्याङ र फस्याङ भएछ। अब चाहिँ अर्कोले यहाँ चाहिँ पुगिसक्यो, उसको चाहिँ समय पनि अब सिद्धिन आँटिसक्यो। अनि बेसरी दौडेर हुँदाखेरि त्यहाँ त्यो चाहिँ त्यो के अरे त्यहाँको यहाँको छेउको आधा बाटो पुग्दाखेरि उसको चाहिँ हार्ट एट्याक भएर त्यहाँ मरेछ। अनि अन्तिममा त्यो दोस्रो व्यक्तिको जग्गा चाहिँ कति भयो भने उसलाई गाड्न जति के अरे ठाउँ चाहिन्थ्यो त्यति मात्र भयो।
तर पहिलो व्यक्तिले चाहिँ उसले अड्केर लिएकोले उसँग खेतीपाती गर्ने जमिन पनि भयो, उसँग घर बनाउने ठाउँ पनि भयो, उसँग चाहिँ सबै थोक पुग्ने गरेर उसले ठिक्क तरिकाले अड्केर नापेर लियो। अनि यो कुरो तपाईँ र मेरो जिन्दगीमा पनि लागु हुन्छ। तपाईँहरू कतिजनाले ओहो यो मेक्सिकनहरूले 18 घन्टा काम गर्दो रहेछ, ल म पनि गर्ने हो, म पनि गर्ने हो। तपाईँले चाहिँ नि औषधि खाएर निद्रा नलाग्ने कुरो पिएर तपाईँले यो शरीरलाई घोट्नु भएको छ। एउटा मानिसको भनाइ के छ भने मानिसहरूले पैसा पाउनलाई सबै स्वास्थ्य खर्च गर्छ अरे। तपाईँसँग स्वास्थ्य छ, तपाईँसँग बल छ, तपाईँसँग तागत छ, त्यो सबै खर्च गर्छ अरे। अनि त्यसपछि उसको स्वास्थ्य गुमेर बिरामी भएर घुत्रुक्क भएर हस्पिटलमा छिरेपछि चाहिँ फेरि अस्ति चाहिँ नि त्यो पैसा पाउनलाई जुन स्वास्थ्य खर्च गरेर कमाएको पैसा छ नि त्यो फेरि सबै सिधाउँछ अरे। अब चाहिँ मेरो स्वास्थ्य यो चाहिँ शरीर निको भयो भने, म यो रोग निको भयो भने त म त पैसा त फेरि कमाइहाल्छु नि, ल चाहिँ सिधै सिधोस् भनेर फेरि तिर्छ। बुद्धिमानी भएन नि प्रियहरू। त्यसैले प्रियहरू, हाम्रो अगाडि सबै थोक छ भन्दै तपाईँले यो पनि त्यो पनि भनेर धेरै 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 भनेर हामीले ठेल्न अथवा त्यसलाई चाहिँ त्यसरी चाहिँ लागिराख्न हामीले त्यसलाई रोक्नुपर्छ प्रियहरू। हामीले हाम्रो जीवनमा एउटा सीमा कोर्न सिक्नुपर्छ। सीमा नकोरिकन हामी एकदमै रिसले, एकदमै लोभले, डाहाले, अर्काले गरिसक्यो, त्यसले गरिसक्यो, त्यसले गरिसक्यो भनेर तपाईँले जीवनमा त्यस्तो गर्नुभयो भने तपाईँको जिन्दगी तपाईँले दुरुपयोग गर्दै हुनुहुन्छ। के तपाईँले ती सबै कुरोहरू हात पारेपछि तपाईँलाई खुसी ल्याउँछ जस्तो लाग्छ? के ती कुरोहरू सबै आइसकेपछि तपाईँको सन्तानहरूले राम्रो गर्ला जस्तो लाग्छ? प्रियहरू, तपाईँले आफ्नो जीवनको समय तपाईँसँग सीमित छ। तपाईँको छोराछोरीहरू फेरि 5 वर्षको बन्दैन। तपाईँका परिवारका सदस्यहरू, तपाईँको श्रीमान सधैँ त्यही जवान भइराख्दैन। तपाईँको उमेर दिनदिनै पाक्दैछ। अनि त्यो जुन बल, जुन तागत तपाईँलाई परमेश्वरले दिनुभएको परिवार छोराछोरीलाई दिनुको सट्टामा तपाईँ रात दिन एकदमै खटेको छ, खटेको छ, खटेको छ, खटेको छ, तपाईँ एकदमै केही कुरोले नपुग्ने गरेर तपाईँ ठेलेको छ, ठेलेको छ। त्यस्तो गरियो भने त्यसले तपाईँलाई सन्तुष्ट ल्याउँदैन प्रियहरू। यहाँनिर बाइबलमा उपदेशक 4:6 भन्छ, परिश्रम साथ, अर्को अर्थमा व्यस्तता साथ कमाएको र के अरे बतासलाई खेदेको दुई मुठी भन्दा, यहाँनिर उसले चाहिँ एकदमै व्यस्त जीवन जिएर मेहनत गरेर कसिएर कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा, एकदमै बतासलाई खेदेको भनेको हावा बतास जुन तेजमा कुदिन्छ त्यो तरिकाको जीवन जिएर दुई मुठी कमाएको भन्दा शान्तिसित एक मुठी भएको असल हो। तपाईँले दुई मुठी एकदमै मरी हत्या गरेर तपाईँले रात दिन घोटेर कमाएको भन्दा शान्तिसित एक मुठी कमाएको चाहिँ धेरै असल हो भनेर बाइबलले भन्दछ। प्रियहरू, तपाईँ आज यो अवस्थामा सन्तुष्ट हुनुहुन्न भने भोलि तपाईँसँग थुप्रै भएर पनि सन्तुष्टि आउँदैन। किनभने संसारको धन सम्पत्ति हामीलाई चाहिन्छ, तर तपाईँले आफ्नो जीवनमा सीमा कोर्न सक्नु भएको छैन, सिक्नु भएको छैन भने तपाईँले चाहिँ मलाई गाडी पाएपछि चाहिँ मलाई आहा आनन्द होला भन्यो भने गाडी आइसकेपछि तपाईँलाई गाडीलाई रङ लाउन मन लाग्छ, गाडीलाई त्यही अनुसारको सिट हाल्न मन लाग्छ, गाडी त्यसपछि त्यति मात्र पुग्दैन, त्यसलाई पार्किङ गर्ने अर्कै गराज चाहिन्छ। त्यस कारणले यस्तो कुरोको पछि दौडिनु भयो भने तपाईँले सन्तुष्टि हासिल गर्न सिक्नुहुन्न। त्यस कारणले सन्तुष्टि हासिल गर्नलाई, सन्तुष्टिको लागि आज तपाईँसँग जे छ, तपाईँसँग जे भई के अरे हातमा छ, त्यसमा तपाईँ र म रमाउन सिक्नुपर्छ। अनि यसको लागि एउटा ठुलो शत्रु चाहिँ दाँच्नु छ। तपाईँले जब जब आफ्नो श्रीमान, आफ्नो जीवन, आफ्नो छोराछोरीको जीवन अरूसँग दाँच्नुहुन्छ, त्यो भनेको चाहिँ आलु र भालु दाँच्नु जस्तै हो। सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ नि, आलु भालु, आलु भालु उस्तै सुनिन्छ हो क्या न? तर मौका पऱ्यो भने भालु हामी भालुको तरकारी, हामी के अरे आलु चाहिँ हाम्रो तरकारी, फरक छ त्यहाँ चाहिँ थुप्रै अन्तर छ। आलु भनेको आलु हो, हामी तरकारी बनाएर खान सक्छौँ। मौका पऱ्यो भने भालुले तपाईँ र मलाई तरकारी बनाइदिन्छ। त्यो दुईवटा ठुलो फरक चिज हो।
तपाईँले आफ्नो जीवन कसैसँग दाँच्नु भनेको चाहिँ आलु र भालु उस्तै उस्तै हो भनेर दाँच्नु जस्तै हो। कहिले पनि तपाईँको छोराछोरीहरू अर्काको छोराछोरीसँग नदाँच्नु, कहिले पनि तपाईँको आफ्नो श्रीमान अर्को श्रीमानसँग दाँच्नु हुँदैन, कहिले पनि तपाईँले आफ्नो चर्च फलानुको चर्च, तपाईँ हाम्रो सेवाहरू मानिसहरू चाहिँ चर्चमा गएपछि फलानुको चर्चमा त यस्तो हुन्छ, हाम्रोमा त ए छैन भनेर मान्छेहरू दुखी भएको देखाएको छु। तपाईँ हामी दुखी हुने धेरै कारण चाहिँ आफूसँग के छ होइन, तर अरूसँग के छ हेरेर हामी बेखुसी बन्छौँ। प्रियहरू, हामीले दाँच्ने बानीलाई छोडिदिनुपर्छ। त्यो दाँच्ने बानी चाहिँ परमेश्वरको होइन, बा दाँच्ने बानी चाहिँ परमेश्वरलाई न्यु खोज्नु हो, परमेश्वरलाई के अरे चाहिँ चित्त दुखाउनु हो। परमेश्वर, तपाईँले मलाई चाहिँ राजेश हमाल जस्तो किन बनाउनु भएन, म पनि है भनेर थर्काउँथेँ, मलाई मन परेन भनेको। यहाँ सुन्नुहोस्, तपाईँलाई परमेश्वरले असल तरिकाले बनाउनु भएको हो, हामीले त्यो कुरोलाई ध्यान दिन सिक्नुपर्छ। यहाँनिर हितोपदेश 14:30 भन्छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ। जुन मान्छेको हृदय शान्त छ, जुन मान्छेले आफ्नो जीवन परमेश्वरमा भरोसा राख्छ, आफ्नो परिवारमा सन्तुष्ट हुन्छ, जे छ त्यसमा सन्तुष्ट हुन्छ, त्यो मान्छेको जीवनमा यहाँनिर फेरि के भन्छ अरे, शान्त हृदयले शरीरलाई जीवन दिन्छ। के तपाईँ हामी त्यो चाहँदैनौँ? चाहन्छौँ नि। त्यसो भने हामीले आफूलाई अरूसँग दाँच्न छोडेर हामी परमेश्वरमा सन्तुष्ट बन्न सिक्नुपर्छ। तर डाहाले हड्डी मकाउँछ। तपाईँले डाहा गर्नुभयो भने, इङ्ग्लिसमा जेलसी भन्छ नि, तपाईँले ईर्ष्या गर्नुभयो भने तपाईँको हड्डी खिएर जान्छ। फलानाले आइफोन बोक्यो, म पनि आइफोन बोकेर हेलो गर्न पाए पो हुन्थ्यो भनेर जस्तो लाग्छ। तर यहाँ सुन्नुहोस्, हामीले चाहिँ शान्तिसँग जिउन सिक्नुपर्छ। पहिलो कुरा, हामीले हाम्रो यो चाहिँ व्यस्तताले बाँगेको जीवनलाई सिधा बनाउनु छ भने हामीले चाहिँ धेरै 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 भनेर जुन हाम्रो जुन आँखा चिम्लेर दौडिने बानी छ त्यो रोक्नुपर्छ। दोस्रो कुरो चाहिँ हामीले, तपाईँले चाहिँ के मेरो पछि भन्नुहोस् त, नो भन्न सिक्नुपर्छ। हाम्रो यो जीवनलाई सिधा बनाउनु छ, व्यस्तताले बङ्गाएको जीवनलाई सिधा बनाउनु छ भने हामीले नो भन्न सिक्नुपर्छ। नो भनेको राम्रो हो, म के अरे अङ्ग्रेजीमा चाहिँ नो भनेको हुँदैन, सक्दिनँ, मिल्दैन, यो गर्नु हुँदैन भन्नु चाहिँ असल चिज हो। यहाँनिर हितोपदेश 20:25 भन्छ, असावधानीसँग, असावधानी भनेको चाहिँ होसियार नगरिकन, विचार नगरिकन केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। के हुनेछ अरे? पासो। तपाईँले चाहिँ नि त्यो के अरे किरा के अरे जनावरहरू मार्नु हुँदाखेरि तपाईँले पासोमा परिसकेपछि त्यो मर्यो, अब त्यो उम्किँदैन। त्यसरी नै तपाईँले चाहिँ सोच्दै नसोचिकन, विचारै नगर्दैन, फलानाले यति भनेको छ म पनि ल गरिदिन्छु, म पनि उही दिन्छु भनेर तपाईँले चाहिँ नि के अरे चाहिँ विचार नगरिकन म पनि गर्छ देखाउनलाई तपाईँले चाहिँ सहायता गर्छु, यो पनि गरिदिन्छु, यो पनि पुर्याइदिन्छु, यो पनि गरिदिन्छु, यो पनि हुन्छ भन्नुभएको छ भने त्यो चाहिँ बुद्धिमानी होइन। तपाईँ मानिस हो, तपाईँले सबै थोक गर्न सक्नुहुन्न। फलानाले चाहिँ नि के अरे घोडा चढ्यो भने तपाईँले पनि ओहो के गर्ने होला, म पनि घरको धुरी चढ्छु भन्नु हुँदैन। हामीले आफ्नो जीवन आफै अड्कल गर्न सिक्नुपर्छ। हामीले आफ्नो जीवन आफै अड्कल गरेर अगाडि बढ्न सिक्नुपर्छ। त्यसैले बाङ्गेको जीवन सोझो बनाउन हामीले नो भन्न सिक्नुपर्छ, हुँदैन, सक्दिनँ भनेर सिक्नुपर्छ। किनभने कुनै पनि कुरोमा बाचा गर्न सजिलो हुन्छ, के अरे छिर्न सजिलो हुन्छ, उम्किन गाह्रो हुन्छ। त्यसैले प्रियहरू, यो हप्ता मेरो तपाईँहरूलाई सल्लाह छ, तपाईँ हतार हतार जे पनि हतार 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 हतार, तपाईँहरूले सेवा सिद्धिँदा नसिद्धिँदै तपाईँ कुदिसक्नुहुन्छ। आउँदाखेरि तपाईँहरू कतिजना ढिलो आउनुहुन्छ, त्यसको सट्टामा म तपाईँलाई उत्साह दिन्छु, 15 मिनट अगाडि आउनुहोस्, जाँदाखेरि 15 मिनट ढिलो जानुहोस्। तपाईँ सपिङ गर्न वालमार्ट जानुहुन्छ भने सबैभन्दा लामो के अरे लाइन चाहिँ कहाँ रहेछ, त्यहाँ चाहिँ गएर त्यो लाइनमा बस्नुहोस्। आनन्दले तपाईँले चाहिँ ए मान्छेहरूको हतार गर्दाखेरि कस्तो हुँदो रहेछ, उनीहरूको के अरे अनुहारमा कस्तो चाहिँ नसा कुद्दो रहेछ, तिनीहरूको आँखा कस्तो बिग्रिँदो रहेछ, तिनीहरूले आफ्नो श्रीमानलाई कस्तो चाहिँ झर्को मान्दो रहेछ, त्यो कुरोहरू रमिता हेर्दै तपाईँ चाहिँ सबैभन्दा लामो लाइनको पछाडि बिस्तारै आनन्द मानेर हेर्दै रमिता हेर्दै अगाडि बढ्नुहोस् है। कहिले कति चाहिँ हतारको जिन्दगी जिउनुहुन्छ तपाईँहरू? हतार हतार कहाँ पुग्नु छ तपाईँ? त्यस कारण प्रियहरू, कहिलेकाहीँ हामीले हाम्रो जीवनलाई ढिलो गर्न सिक्नुपर्छ। अनि कहिलेकाहीँ बोरिङ लाग्छ, तर रमाइलो छ है। जिन्दगीमा चाहिँ पहिला पहिला हामीले हाम्रो चर्च सङ्गति सुरु गर्दाखेरि हाम्रो चाहिँ हामी बिहान के अरे 8:30 बजीतिर निस्किन्थ्यौँ।
अनि त्यसपछि बेलुका 5:30-6 बजीतिर घर पुग्थ्यौँ। त्यतिखेर पनि हामीलाई टाइम पुगेकै थियो। अहिले हामी एकदम यही सेवामा कुद्या छ, फेरि कुद्या छ, तैपनि पुगेको छैन। त्यस कारणले संसारमा ओबामाको पनि त्यति नै टाइम छ, तपाईँ र मेरो पनि त्यति नै टाइम छ। हामीले त्यसलाई बुद्धिमानी तरिकाले चलाउन सिक्नुपर्छ। त्यसको लागि हामीले कतिवटा कुरोमा नो भन्न सिक्नुपर्छ है। भने तेस्रो कुरो चाहिँ के अरे चौथो आज्ञालाई तपाईँले मेरो पछि पछि भन्नुहोस्, चौथो आज्ञालाई पालन गर्नुहोस्। तपाईँलाई यो चौथो आज्ञा भनेको चाहिँ के होला, म तपाईँहरूलाई अहिले व्याख्या गर्नेछु। बाइबलमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू कसैले मान्छे मार्नुभएको छ भन्यो भने तपाईँलाई हैट मैले मारेको छैन, मैले त किरा पनि मारेको छैन, हैट म त एकदम भनेर तपाईँहरू भन्नुहुन्छ। तर यहाँ सुन्नुहोस्, तपाईँ हामीले परमेश्वरको आज्ञालाई दिनदिनै उल्लङ्घन गर्छौँ। तपाईँ हामी वास्तवमा हत्यारा नै हौँ। किनभने प्रस्थानको किताबमा चाहिँ तैँले नचोर्नु, तैँले मान्छे नकाट्नु, मान्छे नमार्नु, तैँले हत्या नगर्नु भनेछ। अनि त्यसपछि त्यो हुँदै हुँदै गएपछि तेस्रोमा चाहिँ देवी देवताहरूको पूजा नगर्नु भनेछ। अनि त्यसपछि चौथो आज्ञामा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने सातौँ दिन चाहिँ तिमीहरूलाई आराम गर्नु। के गर्नु अरे? आराम गर्नु। यसलाई हामी विश्राम दिन भन्छौँ, सबात दिन भन्छौँ। अनि यहाँनिर बाइबलमा प्रस्थान 20:9 र 10 हेर्ने हो भने 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु। 6 दिनसम्म चाहिँ तपाईँले चाहिँ हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिनसम्म चाहिँ तैँले परिश्रम गर्नु र आफ्ना सबै कामहरू गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो, हामीले आराम गर्ने दिन हो। त्यसमा तिमीहरू केही काम नगर्नु, न आफ्ना छोराछोरी, न कमारा कमारी, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीहरूले केही काम गरोस्। त्यो दिनमा चाहिँ कसैले पनि काम नगर्नु भनेर प्रभुले आज्ञा दिनुभएको छ। किनभने तपाईँ र मेरो यो जीवन परमेश्वरले बनाउनु भएको हो अनि उहाँलाई थाहा छ हाम्रो यो जीवन सबैभन्दा उपयोगी तरिकाले के कसरी काम गर्छ भनेर। फ्रान्स भन्ने देश थियो, देश छ, अनि त्यो फ्रान्स भन्ने देशले चाहिँ के अरे हप्तामा चाहिँ नि त्यो के अरे आइतबारको दिन चाहिँ हामी संसारभरिमा क्रिस्चियनहरूले छुट्टी मनाउँछ। किनभने यही कारणले हो। संसारभरि हप्तामा मान्छेले किन एक दिन छुट्टी लिन्छ भन्दाखेरि परमेश्वरले चाहिँ सबात दिन मान्नु, विश्राम दिन मान्नु, आराम गर्नु भन्नुभएकोले त्यो कुरो मानेर सबै देशहरूले त्यो पालन गर्छ। तर फ्रान्स देशले चाहिँ के विचार गर्यो भने यो क्रिस्चियनहरूले जहाँ पनि जतिखेर पनि दुःख मात्र दिने, ल यिनीहरूको नियमलाई झिक्दिन्छु, हाम्रो देशमा ल छुट्टी छैन, हाम्रो देशमा हाम्रो जनताहरूले सातै दिन काम गर्छ, सातै दिन मेहनत गर्छ, हामी संसारमै उदाहरणीय देश बन्छु भनेर उनीहरूले एउटा नियम पारित गर्यो। त्यसपछि त्यहाँ छुट्टी छैन, सबैले काम गरेको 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 गरेको। त्यसको 2 कि 3 वर्ष पछाडि उनीहरूको जनताहरू एकदमै धेरै बिरामी भएर हस्पिटल गएको गएकै, हस्पिटल गएको गएकै गरेर अनि फेरि उनीहरूले त्यो नियम उल्टाए, है त्यसरी त नहुँदो रहेछ, हाम्रो मान्छेहरूलाई छुट्टी चाहिने रहेछ, हाम्रो मान्छेहरूलाई आराम चाहिने रहेछ भनेर फेरि उनीहरूले हप्तामा एक दिन छुट्टीको नियम फेरि संशोधन गर्यो। पहिला हुँदैन चाहिँदैन भनेर निकालेर फाल्यो। अनि जनताहरूको स्वास्थ्य सबै बिग्रिएर, जनताहरूको आयु घटेर सबै स्थिति डामाडोल भएपछि उनीहरूले फेरि त्यो नियमलाई चेन्ज गर्यो। आज प्रियहरू, तपाईँले सातै दिन घोटेको घोटेकै, त्यो पनि 18 घन्टाको दरले घोट्नुभयो भने तपाईँको आयु घट्छ। आराम तपाईँ र मेरो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ अनि त्यो कुरो चाहिँ हामीले निरन्तर उल्लङ्घन गर्छौँ। अनि परमेश्वरले के भन्नुभएको छ भने तैँले मान्छे नकाट्नु, तैँले हत्या नगर्नु भनेको छेउमै यो चाहिँ नि वचन के अरे यो चाहिँ नि आज्ञा किन राखेको, विश्राम मान्नु भनेको किन राख्नुभएको? किनभने यो यति महत्त्वपूर्ण छ। अनि यो परमेश्वरको आज्ञालाई हामी उल्लङ्घन गर्छौँ भने परमेश्वरले हामीलाई कुटेर लट्ठी लिएर तँलाई भनेर भत्काउनु त हुन्न, तर जब हामीले परमेश्वरको आज्ञाहरूलाई उल्लङ्घन गर्छौँ तब त्यो आज्ञा उल्लङ्घन गरे बापत हाम्रो शरीर बिग्रिन्छ। त्यसको असर तपाईँ र मैले भोग्नुपर्छ। जब तपाईँले बेसरी काम गर्यो, आराम नगरेकोले तपाईँको शरीरमा चिनी रोग हुन्छ, तपाईँको शरीरमा के अरे तनाव हुन्छ, तपाईँको शरीरमा अरू खाले के अरे तनाव हुन्छ, त्यतिखेर हामी समस्यामा पुग्छौँ। त्यसैले प्रियहरू, आशा चर्च, तपाईँ र म तपाईँको जीवन सिधा पार्न चाहनुहुन्छ भने हप्तामा एकचोटि तपाईँले आराम गर्न सिक्नुपर्छ। त्यो फरक हुनसक्छ। जस्तै मेरो लागि आइतबार मेरो विश्राम दिनु होइन, आइतबार मैले चर्चमा वचन तयार गर्नुपर्छ, मान्छे पिकअप गर्नुपर्छ, त्यस कारणले मेरो लागि यो काम गर्ने दिन हो। त्यसैले मैले प्रायः चाहिँ सोमबार काम गर्दिनँ। तपाईँले जब आराम गर्नुहुन्छ, म के अरे तपाईँले चाहिँ जब के अरे पुरै निद्रा पुऱ्याउनुहुन्छ, तपाईँले धेरै फलदायी काम गर्न सक्नुहुन्छ। तपाईँले मलाई सोध्नुहुन्छ कति धेरै काम गर्न सक्नुभएको, कसरी गर्ने? यहाँ सुन्नु, मैले अहिलेसम्म 3 वर्षमा मैले प्राय कहिलेकाहीँ बाहेक मैले 6 घन्टाभन्दा थोरै म सुत्दिनँ। म पुरै 6-7 घन्टा सुत्छु। जुन दिन म निद्रा नपुगिकन जान्छु त्यो दिन मलाई 5 मिनटमा सिद्धिने काम गर्नलाई मलाई 20 मिनट लाग्छ, आधी घन्टा लाग्छ। म भुत्ते हुन्छु, के भयो के भयो के गर्नु खोजेको, अनि त्यसपछि घोट्या छ घोट्या छ, कामै बन्दैन। अनि जब तपाईँले धेरै गर्छु भनेर तपाईँले गर्न खोज्नुहुन्छ, तपाईँले थोरै चाहिँ गर्नुहुन्छ। तर तपाईँले जब ताजा भएर आराम भएर फ्रेस भएर काम गर्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। त्यसैले प्रियहरू, तपाईँको लागि फरक फरक हुनसक्छ, कसैलाई तपाईँको आइतबार हुनसक्छ, कसैलाई सोमबार हुनसक्छ, तर त्यो आरामको दिन तपाईँलाई चाहिन्छ। यदि तपाईँले त्यो आराम लिनुहुन्न भने एक दिन तपाईँको शरीरले तपाईँलाई ब्रेक लाउँछ। जुन दिन तपाईँको शरीरमा रोग देखा पर्छ त्यो दिनमा तपाईँ बाध्य भएर आराम लिनुपर्ने हुन्छ। तर मेरो प्रार्थना यही छ, तपाईँहरू पहिले बुद्धिमानी बन्नुहोस्। तपाईँहरू पहिले बुद्धिमानी बनेर तपाईँ जिन्दगीभरि चिनी रोगको औषधि खाएर बस्नुको सट्टामा, तपाईँ जिन्दगीभरि के अरे कुनै औषधि लिएर बस्नुको सट्टामा आजैदेखि आफ्नो शरीरलाई ताजा बनाउनुहोस्। आजैदेखि तपाईँले आफ्नो शरीरलाई के अरे ध्यान दिनुहोस्। तपाईँले चाहिँ मानिलिउँ एउटा यत्रो रुख काटिराख्नु भएको छ, अनि तपाईँले भुत्ते बन्चरो चलाइराख्नु भएको छ, अनि त्यसपछि मैले गएर चाहिँ ए दाइ त्यो बन्चरो उदाउनु न, अनि त्यसपछि तपाईँले छिट्टो काट्न सक्नुहुन्छ। अनि तपाईँले उत्तर चाहिँ कहाँ यहाँ मैले यत्रो रुख काटेर सिधाउनु छ, बन्चरो उदाउन 2 घन्टा लाग्छ, तपाईँ कस्तो कुरो गर्नुभएको, मैले काटेर सिधाउनुपर्छ भनेर फेरि त्यही भुत्ता बन्चरले काटे जस्तै हुन्छ। तपाईँले भनेको कुरो सुन्नुहुन्न भने तपाईँको जीवन काम त लाग्दैन, काम नलागे पनि म काटिराख्छु भने जस्तो हुन्छ। बुद्धिमान मान्छेले ए हो त नि है भनेर बन्चरलाई उदाउँछ, अनि त्यसले छिट्टो काम सिधाउँछ। अनि त्यसरी नै आज तपाईँ र मैले परमेश्वरको वचनलाई सुनौँ, बुद्धिमानी बनाउँ। प्रियहरू, फिल्म हेरेर तपाईँको छोराछोरीको भविष्य बन्दैन। तपाईँहरू कति धेरैले विश्रामको दिनमा चाहिँ अहो आज त शुक्रबारको राति भनेर 2 बजेसम्म 3 बजेसम्म ह गर्दै तपाईँहरूले चाहिँ फिल्म हेरेर बस्नुहुन्छ। हाम्रो जीवनमा आनन्द चाहिन्छ, तर छोराछोरी परिवारका सदस्यलाई असर हुने गरेर तपाईँले मेरी भाषा हेरेर फिल्म हेरेर नबस्नुहोस्। स्वास्थ्य धेरै महत्त्वपूर्ण छ। यो स्वास्थ्य तपाईँको छोराछोरीको सम्पत्ति हो। तपाईँले फिल्म हेर्दाखेरि तपाईँले छोराछोरीको अंश काटेर खर्च गर्दै हुनुहुन्छ, त्यो चाहिँ चुरोट खाएर धुवामा उडाएको जस्तै हो। अब आराम गर्दाखेरि छुट्टीको दिनमा चाहिँ के गर्ने भन्दाखेरि पहिलो कुरो तपाईँले हाम्रो आफ्नो शरीरलाई चाहिँ आराम गर्ने। तपाईँले त्यो दिन अलिक बढी सुत्नुहोस्। अनि त्यसपछि त्यति मात्र होइन, एउटा चाहिँ तपाईँले शरीरमा चाहिँ नि एकदमै तपाईँले शरीरलाई ताजा गर्नुहोस् भने, दोस्रो कुरो चाहिँ तपाईँको यो चाहिँ नि के अरे इमोसन भन्छ, तपाईँको यो भावना भन्छ। कहिलेकाहीँ चाहिँ कति धेरै काम कति धेरै थिच्यो भन्ने हुन्छ, अनि त्यसलाई ताजा गर्नुपर्छ। तपाईँले चाहिँ यो तपाईँको सोच्ने तरिका, सोच्ने विचार, यी सबै कुरो थिचिएको छ भने त्यो बेलामा तपाईँलाई कसरी त्यसले ताजा पार्छ? तपाईँ चाहिँ एक्लै बसेर ताजा पार्छ कि तपाईँ चाहिँ नि तपाईँको मिल्ने साथीलाई भेट्न गएर त्यसले तपाईँलाई ताजा पार्छ कि तपाईँले मनले खाएको मानिसहरूसँग बसेर सङ्गति गर्यो भने तपाईँलाई ताजा पार्छ कि? त्यो छुट्टीको दिनमा चाहिँ तपाईँले त्यस्तो गर्नुपर्छ भने तेस्रो कुरो चाहिँ मेरो आत्मा फेरि परमेश्वरमा केन्द्रित गर्नुपर्छ। हाम्रो जीवनमा दुईवटा हुन्छ। एउटा चाहिँ हामीले जब जब समस्यालाई हेर्छौँ त्यो समस्या चाहिँ ठुल्ठुलो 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 हुँदै जान्छ। जब हामीले त्यो हाम्रा आँखा चाहिँ त्यो समस्यालाई हेर्न छोडेर यतापट्टि परमेश्वरलाई हेर्न थाल्छौँ, त्यो समस्या चाहिँ सानो, परमेश्वर चाहिँ ठुलो, त्यसपछि तपाईँको जीवनमा कम डर हुन्छ। तपाईँ चाहिँ नि आत्तिएको अवस्थामा, डराएको अवस्थामा हुनुहुन्छ भने यसको उत्तर चाहिँ के हो भने तपाईँले परमेश्वरलाई हेर्नु भएको छैन, तपाईँले परमेश्वरमा प्रार्थना गर्नुभएको छैन, तपाईँले परमेश्वरतिर समय बिताउनु भएको छैन, तपाईँले समस्यालाई हेरेर समस्यादेखि तर्सिएर मै हो भनेर तर्सिएको अवस्थालाई हामी आत्तिएको, डराएको, तर्सिएको भन्छौँ। त्यहाँबाट तपाईँ यतातिर हेरेर परमेश्वरलाई हेर्नुहुन्छ, ए मेरो परमेश्वर त कति महान, तपाईँको डर जति सबै भागेर जान्छ। त्यस कारणले प्रियहरू, त्यो छुट्टीको दिनमा तपाईँको शरीरलाई आराम दिने, तपाईँको मानसिक अवस्थाहरूलाई तपाईँले निको पार्ने, त्यसलाई ताजा बनाउने र तपाईँको ध्यान परमेश्वरमा फेरि केन्द्रित गर्ने काम हामीले गर्नुपर्छ।
यहाँनिर भजन सङ्ग्रह 127:2 भन्छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ। तपाईँ चाहिँ बिहान आँखा मिच्दै मिच्दै भोजनको लागि उठेर दौडिनुहुन्छ, अनि त्यसपछि राति अबेर सुत्ने बेलामा तपाईँ थाकेर एकदम अब चाहिँ तपाईँ एकदमै केही गर्न नसक्ने अवस्था गएपछि मात्र बेडमा जानु, बाइबलमा भन्छ त्यो चाहिँ व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ। क्यालिफोर्निया भन्ने स्टेटमा एउटा पत्रिकाले चाहिँ के तथ्याङ्क गरेको थियो भने त्यहाँ चाहिँ एकदमै धनीका छोराछोरीहरू बस्छ, धनी मानिसहरू बस्छ। अनि त्यसपछि तिनीहरूले तिनीहरूका छोराछोरीलाई के सोधेको थियो भने तिमीहरूको जीवनमा आफ्नो बुवा आमाबाट के चाहन्छौ भनेर सोद्धाखेरि चाहिँ उनीहरूको उत्तर चाहिँ मेरो बुवा आमाहरू अलिकति कम थाकेको भए हुन्थ्यो। किनभने छोराछोरीहरूले आमा बुवाको मुख चाहिँ जहिले पनि थाकेर एकदम फुस्रो, जहिले पनि थाकेर केही भन्यो कि एकदम केही भयो कि एकदम अब फुट्ला जस्तो। त्यस कारणले छोराहरूले जहिले पनि आमा बुवासँग कुरो गर्दाखेरि रिसले डरले के गर्ने होला, आमा बुवाको मुखमा अलिकति उज्यालो अनुहार, हाँस्ने समय फुर्सदै छैन, मेरो काम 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 भनेर उनीहरूको जीवनमा कामै काम। अनि कतै तपाईँ र मैले पनि ती मानिसहरू जस्तो त गरिरहेका छैनौँ। त्यसैले तपाईँ र मैले यदि हाम्रो जीवनलाई बाङ्गिएको अवस्थाबाट, हतारमा बाङ्गिएको अवस्थाबाट सिधा बनाउनु छ भने पहिलो कुरो हामीले धेरै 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 भन्ने बानीलाई छोड्नुपर्छ। दोस्रो कुरो नो भन्न सिक्नुपर्छ। तेस्रो कुरो हामीले विश्राम दिन अथवा आराम गर्न सिक्नुपर्छ। चौथो कुरो चाहिँ परमेश्वरको समय कुर्न सिक्नुपर्छ। तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरको समय कुर्न सिक्नुपर्छ। कुर्ने कुरो चाहिँ अब कुर्ने कुरो चाहिँ के अरे अपरिपक्वताको चिन्ह हो। हाम्रो छोराछोरीहरूलाई चाहिँ नि के अरे भरे बेलुका बिस्कुट किनिदिन्छु भन्यो भने त्यसपछि फेरि 1 मिनटपछि सोध्छ अब मम्मी बिस्कुट, फेरि 2 मिनट पछाडि पनि मम्मी अब बिस्कुट, 3 मिनट पछाडि पनि बिस्कुट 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 भनिरहेको छ, हो कि होइन? अनि त्यसपछि त्यो अलिक ठुलो भयो भने उनीहरूले 15 मिनट के हो जान्दछ, 1 घन्टा के हो भने त्यो पनि जान्दछ, भरे बेलुका के हो भने त्यो पनि सिक्दछ। अनि त्यसरी नै तपाईँ र म हामी परमेश्वरमा कुर्ने मानिसहरू चाहिँ परिपक्व मानिसहरू जसले धैर्यता साथ कुर्न सिक्छ। अमेरिकामा धेरै मान्छेहरू के अरे यहाँ चाहिँ सबै कुरो छिटो हुने भएकोले, पर्खिन नजान्ने भएकोले धेरै मानिसहरू बच्चै अवस्थामा मर्छन्। उमेर चाहिँ पाकेर कपाल छिपेर वृद्ध भएर मर्छन्, तर उनीहरूको आनी बानी चाहिँ 5 वर्ष 10 वर्षको बानी बोकेर मर्छन्। केही पनि कुर्न नसक्ने, हतार गर्ने, केही चित्त बुझेन भने डिभोर्स, ल डिभोर्स हानिदिन्छु भन्ने, यो गरिदिन्छु, तँसँग सम्बन्ध टुटाइदिन्छु भन्ने, तर पर्खिन त केही पनि जानेको हुँदैन। त्यस्तो अवस्थाका मानिसहरू हामी छौँ। यहाँनिर बाइबलमा उपदेशक 3:11 भन्छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। परमेश्वरले चाहिँ हरेक कुरोलाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। अनि तपाईँ र मैले पर्खिनु वास्तवमा परमेश्वरमा भरोसा राख्न सिकाउनु हो। यहाँनिर हबकुक 2:3 भन्छ, यो लेख किनभने यो पुरा हुने समय अहिले नै के अरे अहिले होइन, तर त्यो समय चाँडै आउँदैछ र मैले देखाएको त्यो कुरा पुरा हुनेछ। त्यो समय आइपुग्न ढिलो होला, तर पर्खिबस, त्यो समय निश्चय आउनेछन् र साह्रै ढिलो हुने छैन। यहाँनिर चाहिँ पर्खिबस, अनि यसलाई चाहिँ अङ्ग्रेजीमा अरूमा हेर्ने हो भने चाहिँ धैर्यता साथ पर्खिराख। पर्खिन हामीले सिक्नुपर्छ। हामीले जे कुरो पनि हतार गरेर अहिले नै तुरुन्तै गर्न सिक्नु हुँदैन, हामीले चाहिँ पर्खेर बस्न सिक्नुपर्छ। यहाँनिर भजन सङ्ग्रह 110 को के अरे भजन सङ्ग्रह 51:10 भन्छ, हे परमेश्वर, म भित्र एउटा शुद्ध हृदय सृजन होस् र एउटा नयाँ र भक्तिको आत्मा ममा बसाल्नुहोस्। प्रियहरू, तपाईँले मेरो पछि पछि बिस्तारै यो एउटा प्रार्थनाको रूपमा बनाऊ। आज मानिसहरू व्यस्ततामा बाँगिएको छ। व्यस्तताले गर्दाखेरि उसको जीवनमा तनावले भरिएको छ।
व्यस्तताको कारणले उसले परमेश्वरले दिनुभएका पहिलो स्थानका महत्त्वपूर्ण कुरोहरूलाई हामी एकदमै त्यसलाई दोस्रो स्थानमा राखेका छौँ। हामी चाहिँ एकदम अरू नै चिजहरूलाई पहिलो स्थान राखेका छौँ। हामीले परिवार, परमेश्वरले राखेका योजनाभन्दा हामीले आफ्नो सुख, आफ्नो खुसी, आफ्नो स्वार्थहरूलाई पहिलो स्थान दिएका छौँ। हामीले बाइबल पढ्ने कुरोलाई भन्दा हामीले अरू कुरोहरूलाई महत्त्व दिएका छौँ। कारण तपाईँको शरीरमा, मेरो शरीरमा, हाम्रो छोराछोरीको भविष्यमा थुप्रै खाले समस्याहरू निम्ताइरहेका छौँ, रोग निम्ताइरहेका छौँ, आत्मिकी रूपमा हामी रोगी बनिरहेका छौँ। प्रियहरू, हामी त्यो चाहँदैनौँ। हामी हाम्रो छोराछोरीहरूलाई, हामी हाम्रो आफ्नो जीवनमा परमेश्वरको योजना चाहन्छौँ। हामी हाम्रो सन्तानहरूको लागि परमेश्वरको योजनामा डोर्याउन चाहन्छौँ। त्यो परमेश्वरबाट आशिषित बन्नु छ भने आज हामी त्यो परमेश्वरलाई पुकार गरौँ। जसरी यो भजन सङ्ग्रहको लेखकले भनेको छ, तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ। आउनुहोस् एकछिन हामी उठौँ। तपाईँले मेरो पछि पछि भन्नुहोस्, हे परमेश्वर, म भित्र एउटा शुद्ध हृदय सृजना गर्नुहोस् र एउटा नयाँ र भक्तिको आत्मा ममा बसाल्नुहोस्। धन्यवाद प्रियहरू, म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। तपाईँहरूले आफ्नो मनमा परमेश्वरसँग यही बिन्ती चढाउन सक्नुहुन्छ। प्रभु, विशेष गरेर यतिखेर हामी प्रार्थना गर्छौँ आशा चर्च, मेरा प्रत्येक विश्वासीहरू, म आफै, हामी तपाईँको चरणमा आउन चाहन्छौँ। यो शरीर तपाईँले दिनुभयो, यो जीवन तपाईँले दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद। हामीभित्र एउटा शुद्ध हृदय तपाईँले भरिदिनुहोस्, एउटा नयाँ र भक्तिको आत्मा हामीलाई जगाइदिनुहोस्। हामी तपाईँतिर हाम्रो मुहारहरू हेरेर यो बाँगिएको जीवनलाई सिधा बनाइराख्न सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। हुन्छ, धन्यवाद प्रियहरू, बस्न सक्नुहुनेछ। हामी प्रभु भोज खानेछौँ अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई आशा दिनलाई, हामी जस्तो हराएका मानिसहरूको लागि उहाँ संसारमा आउनुभयो। उहाँले भन्नुभयो, म हराएकाहरूलाई खोज्नलाई, म पापीहरूलाई बचाउनलाई आएँ। तर हाम्रो लागि कुनै पनि उपाय नभएकोले परमेश्वरले आफ्नो प्राण क्रुसमा बलि गर्नुभयो। त्यो बलिको दिनमा तपाईँ र मेरो लागि आफ्नो प्राण अर्पण गर्नुभयो, रगत बगाउनु भयो। परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। तपाईँ र मेरो लागि उहाँले आफ्नो शरीर प्राण अर्पण गर्नुभयो र तपाईँ र मभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। जुन दिन उहाँहरू चेलाहरूसँग उहाँले रोटी भाँच्नुभयो, त्यो दिनमा उहाँले के गर्नुभयो भने एउटा रोटी लिनुभयो र उहाँले त्यो रोटीलाई भाँच्नुभयो धन्यवाद दिएर। अनि उहाँहरूले ती चेलाहरूलाई भन्नुभयो, यो रोटीबाट खाऊ, जब जब तिमीहरू भेला हुन्छौ तिमीहरूको लागि मैले शरीर तोडेको सम्झनामा यो रोटीबाट खाने गर। त्यस कारणले यो रोटी आफै येशूको शरीर बन्दैन, तर येशूले हाम्रो लागि क्रुसमा बलि दिनुभयो भन्ने कुरोको सम्झनामा तपाईँले हामी यो रोटी एउटा चिन्हको रूपमा लिन्छौँ र हामी खान्छौँ। अनि त्यसरी नै त्यही राति चेलाहरूलाई उहाँले भन्नुभयो, यो कचौरामा के अरे यो कचौराबाट पिउ, तिमीहरूको लागि मैले एउटा नयाँ करार स्थापना गर्न रगत बगाएँ। अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई मूल्य तिरेर छुट्याउनलाई रगत बगाउनु भयो। यो कचौरामा भएको यो दागको रस येशूको रगत होइन, तर कलवरीको क्रुसमा येशूले रगत बगाउनु भयो भने कुरोको सम्झनामा हामी यहाँबाट पिउने गर्छौँ। अनि जब जब हामी यो रोटी खान आउँछौँ, यो कचौराबाट हामी पिउँछौँ, त्यतिखेर तपाईँ र मैले निराशाको भावना लिएर आउनु पर्दैन प्रियहरू, किनभने प्रभु येशू फेरि जीवित हुनुभयो। उहाँ मरेको मरेकै चिहानमा हराउनु भएन। उहाँले संसारलाई उठाउनु भयो, के अरे इतिहास कोर्नुभयो, उहाँले संसारलाई छक्क पार्नुभयो, उहाँ जीवित हुनुहुन्छ।
हामीले आफैलाई तुच्छ भावना बोकेर पनि आउनु पर्दैन, किनभने तपाईँ र म संसारमा कुनै पनि थोकले नकिनेको, किन्न नसक्ने रगतको दाम परेको छ। हामी मूल्यविहीन व्यक्तिहरू, हामी काम नलाग्ने व्यक्तिहरू होइनौँ। हामी त क्रुसको रगतको दाम तिरेका परमेश्वरका सन्तान हौँ। त्यसैले जब जब तपाईँ रोटीबाट खानुहुन्छ, कचौराबाट पिउनुहुन्छ, त्यतिखेर तपाईँले धन्यवादी हृदय लिएर हामी आउनुपर्छ। र यदि तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको इच्छा विरुद्धको, परमेश्वरको वचन विरुद्धको पाप गरेका छौँ भने हामीले ती पापहरू पश्चाताप गरेर आउनुपर्छ। तपाईँहरू जसले बप्तिस्मा लिनुभएको छ, तपाईँले यो रोटी आउँदाखेरि त्यो रोटीको टुक्रा लिनुहोस्। तपाईँको अगाडि यो कचौरा आउनेछ, तपाईँले त्यो कचौरामा चोप्नुहोस् अनि हामी सबैजना सँगै खानेछौँ। तपाईँहरू जसले बप्तिस्मा लिनुभएको छैन, तपाईँहरूले अब हामी यो जनवरी कि फेब्रुअरीमा हामी बप्तिस्मा गर्नेछौँ। तपाईँहरू बप्तिस्माको लागि प्रार्थना गर्नुहोस्। हामीले छिट्टै बप्तिस्माको पाठ सुरु गर्नेछौँ। तपाईँहरू त्यो पाठमा सहभागी बन्नुहोस्। तपाईँहरूले पनि बप्तिस्मा लिन सक्नुहुनेछ र तपाईँ परिवारको जन्मिएको सदस्य बन्न सक्नुहुनेछ। हुन्छ, प्रभुलाई धन्यवाद भनौँ। प्रभु, तपाईँलाई धन्यवाद यो रोटी र कचौराको लागि, यो जीवनको लागि, यो अवसरको लागि, यो आशाको लागि, येशू प्रभुको नाममा आमेन।